तपाईहरू भाग्यमानी हुनुहुन्छ जसले यो भिडियो हेर्न पाउनुभयो। कि यो किन भनिरहेको छु भन्दा जुन वृक्ष मैले तपाईलाई आज देखाउँदैछु, जुन फुल देखाउँदैछु, यो कुनै साधारण वृक्ष होइन र जहाँ पाए त्यही तपाईले यो देख्न पनि पाउनुहुन्न है। तपाईले अशोकको वृक्ष भनी त सुन्नुभयो होला, तर जसलाई तपाई अशोक भन्नुहुन्छ त्यो वास्तविक अशोक होइन, हैन। जो सीता अशोक हो, सीता अशोकलाई नै वास्तवमा अशोक भनिन्छ वा सीता अशोकको वृक्षको नै तपाईको महिला रोगसँग सम्बन्धित दबाई बन्छ। तपाईले अशोकारिष्ट भन्ने दबाईको नाम सुन्नुभयो होला, जुन चाहिँ महिनामारी हुँदाखेरि, महिनामारी गडबड भएको अवस्थामा, महिनामारी बिग्रेको अवस्थामा महिलाहरूले नियमित रूपमा खाने दबाईमा पर्दछ अशोकारिष्ट, जुन चाहिँ महिलाहरूको लागि निकै नै राम्रो औषधि हो। प्लस जसलाई महिलामा जसलाई डिप्रेसन छ अथवा जसलाई मानसिक चिन्ताको समस्या छ, उसको लागि पनि एक नम्बरको रामबाण दबाई भनेको सीता अशोक नै हो। सीता अशोकको फुलको, पत्ताको, बोक्राको रस निकालेर त्यसलाई चाहिँ विभिन्न तरिकाले प्रशोधन गरेर एक प्रकारको दबाई बनाइन्छ, जसलाई अशोकारिष्ट भनिन्छ। त्यसबाहेक तपाईँले हिन्दू मिथोलोजी अनुसार कुरा के छ भन्दाखेरि जब रावणले सीताको चाहिँ हरण गरेका थिए त्यति बेला उहाँले चाहिँ रावणले सीतालाई शोक नपरोस् भनेर सीता अशोकको वृक्षमुनि राख्नुभएको थियो भन्ने भनाइ छ। र सीताले चाहिँ अशोकको वृक्षमुनि बसेको हुनाले उहाँलाई चाहिँ शोक सहन गर्न सजिलो भएको थियो। त्यस कारणले गर्दा सीताले लामो समयसम्म यो वृक्षमुनि बसेको हुनाले यसको नाम सीता अशोक राखिएको हो। र सीता अशोकको वृक्षलाई चिन्न पनि तपाईँले चाहिँ सजिलै छ। यसको फुल पुरै रातो पनि होइन, पुरै सुन्तला पनि होइन, सुन्तला र रातो कलरको बिचको कलरको चाहिँ यसको फुल हुन्छ, गुच्छा गुच्छामा फुलहरू आउँछ, पत्ता लाम्चो आकारको हुन्छ। अनि तपाईँको चाहिँ यसको जुन वृक्ष छ त्यो पनि लगभग सिसोको बुटो जत्रो पनि, सिसोको बुटोको आधा साइज जत्रो हुन्छ, धेरै ठुलो चाहिँ हुँदैन। र अर्को कुरा यसमा चाहिँ सालमा एक फेर फुल लाग्छ र फुल नै यसको मुख्य, यसलाई चिन्ने एउटा प्रमुख आधार भनेको यसको फुल र पत्ता हो। यसको फुल र पत्ता हेरेर हामीले यसलाई चिन्न सक्छौँ। र अर्को कुरा यो चाहिँ जहाँ पाए त्यहीँ हुँदैन, प्रायः मन्दिरको वरिपरि, धार्मिक स्थानको वरिपरि नै यो देखिन्छ, जहाँ चाहिँ संरक्षण गरेर लगाइएको छ। अन्यथा यो देख्न पनि पाइँदैन, किन भन्दा जङ्गलमा पनि यो हुँदैन, भयो भने पनि भेटायो भने मान्छेले राख्दैनन्, त्यस कारणले पनि यो त्यो झ्याप्प यत्रतत्र पाइँदैन। यो हामीले दर्शन गर्नको लागि देवघाट जानुपर्छ। देवघाट गयो भने एउटा दुईवटा आश्रममा यो संरक्षण गरिएको छ, रोपिएको छ। गलेश्वरमा पनि एउटा बुटो रहेछ, मैले त्यहाँ भेटाएको थिएँ चितवन गलेश्वरमा। मतलब 4-5वटा बुटोभन्दा मैले बेसी बुटो यसको देखेको छैन। सीता अशोकको बुटो तपाईँले झ्याप्प देख्न पाउनुहुन्न होइन। जम्मा मैले अहिलेसम्म 4-5वटा बुटो मात्रै नेपालमा देखेको छु। र यसलाई संरक्षण गर्न आवश्यक छ, किनभने यो सिधै महिला रोगको दबाई हो, मानसिक रोगको दबाई हो र लामो समयसम्म सीताले यसको मुनि बसेको हुनाले पवित्र धार्मिक महत्त्व भएको वृक्ष पनि हो। र यसको बुटो आफ्नो घर अगाडि हुनु भनेको घरको शोभा बढ्नु, घरमा लक्षण हुनु, घर चाहिँ मानसिक रोग मुक्त हुनु, घरमा चाहिँ मान्छेको मन शान्ति हुनु हो। यानि कि यसको बुटो समाजमा तपाईँको पार्कमा घर अगाडि एउटा भए नि हुनुपर्छ। कमसेकम समाजमा एउटा पार्कमा एउटा बुटो छ भने पनि यो बुटोको मुनि गएर बस्दा मात्रै पनि शोक सन्ताप कम हुन्छ भन्ने विश्वास छ। शोक सन्ताप चाहिँ हट्छ भन्ने आयुर्वेदको विश्वास छ। आयुर्वेदिक ऋषि मुनिहरूले यतिसम्म यसको शक्ति हुन्छ भनेर मानेका छन्। त्यसैले अशोक भनेको शोक नहुने भनेको होइन, जसलाई शोक छ उसलाई शोक नहुने बनाउन सक्ने गुण भएको हुनाले अशोक नाम राखिएको होइन, जो शोकबाट पर छ, शोकबाट टाढा छ। त्यस कारणले गर्दा जति पनि शोक, चिन्ता, व्याकुलतासँग सम्बन्धित जुन समस्या अहिले विकराल रूपले रहेको छ, एन्जाइटी भन्छन्, फ्रस्ट्रेसन भन्छन् होइन, डिप्रेसन भन्छन्, इन्सोमेनिया भन्छन् होइन, तपाईँको मल्टिपल पर्सनालिटी डिसअर्डर भन्छन्, विभिन्न विभिन्न प्रकारको यति धेरै मानसिक रोगहरू तपाईँको चाहिँ पत्ता लागेको छ र यति धेरै मानसिक बिमारीबाट मान्छे ग्रसित छन्। तपाईँको निन्द्रा नपर्ने समस्याबाट ग्रसित छन्, कोही कोही चाहिँ मानसिक विकृति, पागलपन आदिबाट पनि ग्रसित छन्। उनीहरूको लागि यो बुटो मुनि गएर बस्नु नै दबाई हो। अझ यसको रस पनि सेवन गर्न सके, यसको फुल पत्ता पनि त हामीले चाहिँ पकाएर खान सक्यौँ, यत्तिकै चबाएर खान सक्यौँ भने त्यो पनि ठुलो दबाईको काम गर्छ। यतिसम्म शक्ति भएको, यतिसम्म चाहिँ पवित्र, यतिसम्म धार्मिक महत्त्व भएको यो वृक्षको हामी सबैले चिन्नु र संरक्षण गर्न आवश्यक छ। सबैले आफ्नो पार्कमा, आश्रममा, घर वरिपरि एउटा बुटो भए नि रोपौँ।